यो बालेन्द्र शाहको क्षेत्र, ठ्याक्कै बालेन्द्र शाहको टेकु वातावरण विभाग छेउमै रहेको यो पचली घाट। हामी पारी ललितपुर। तपाईँहरूलाई केही भएन नि? तपाईँहरूलाई चाहिँ केही भएन नि? भएन? नै क्षति भएको छ। मलाई पनि, म पनि यो बाढी पीडित नै भन्नुपर्छ होइन। हजुरको बसाइ यहीँ हो कि ठ्याक्कै घर?
मेरो यो हो, मेरो यो मैले यहाँ चाहिँ वृद्धाश्रम खोलेर बसेको छु, आमाहरू पालेर राखेको छु।
तर यो यसरी बहाव बढ्दै आउँदा त त्यो आमाहरू तपाईँको वृद्धा आश्रम त स्वतः रूपमा डुबिने जस्तो देख।
यो होइन, अलिक बढी आयो भने पोहोर साल माथिसम्म आयो, यो आधी आधीसम्म आएको छ भनौँ। माथि त्यो धनेश्वरको चाहिँ तपाईँको प्राङ्गणसम्मै गङ्गाजीको चाहिँ प्रवेश भएको अवस्था छ। अब यस्तो निरन्तर आयो भने त अब यो तपाईँको प्रत्येक वर्ष बाढीले यसरी हान्यो भने यहाँको यो कलाकृतिहरू, यो भनौँ न यो पुर्खाले छोडेर गएको यो धरोहर, यो तपाईँको सांस्कृतिक धरोहर पनि मास्ने चाहिँ डर भयो भन्ने कुरा पनि हो कि।
सकिबन हामी यतिखेर बागमती खोलाको अन्तिमतिर पचली घाटमा आइपुगेका छौँ र यो ठ्याक्कै टेकु नजिकै पनि रहेको छ। र यहाँ आज निकै नै यो खोलाको बहाव ठुलो भएर यहाँका बस्तीहरू पनि डुबान परिसकेको अवस्था हामीले देख्न सक्छौँ। र यहाँका स्थानीय हाम्रो दाजु हुनुहुन्छ, हजुरको नाम शुभ नाम?
म नमस्कार, म रघुराज राजभण्डारी। म पनि यतै 21 वडा अलिकति माथि बस्छु, तर यो हाम्रो यहाँको
यो बालेन शाहको एरिया, बालेन शाहको क्षेत्र पर्छ।
यो उहाँ अब मेयर भएपछि उहाँको यतै एरिया भयो, हाम्रो यता साइडको उहाँको एरिया भयो।
हजुर हजुर
यो अहिले 12 वडामा पर्छ, त्योभन्दा माथि हाम्रो अझ 11 वडा छ।
हजुर
माथिदेखि अझै अघि मैले तपाईँको सोसियल मिडियाहरूमा पनि उतातिर चाहिँ त्यो एरिया छ नि, त्यो माथिको एरिया, उतातिर पानी पसेको देखेकोले म पनि यहाँ मेरो यो आफ्नो कृतिहरू भएको गली पुर्खाले छोडेर गएको यो तपाईँको मन्दिरहरू के कस्तो अवस्थामा छ भनेर चेक गरेर यहाँ आएको अवस्था हो।
हजुर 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 के छ डुबान परेको छ हजुरको?
मेरोमा त त्यो हेर्नु न, ऊ त्यहाँ पानी ऊ त्यहाँ माथिसम्मै आएको छ, त्यो लेभलसम्म तपाईँको चाहिँ यो माथि माथि तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ, यो सेतो दागमा त्यहाँ पनि देख्न सक्नुहुन्छ।
हो हजुर।
अहिले त अलिक सफा भइसकेको अवस्था छ।
यो जस्तै कि यो हुनुको कारण चाहिँ यो बाघ पहिलाको भन्दा पानी ठुलो परेर हो कि, अर्थात् तपाईँहरूले यो खोला मिचेको कारण हो कि, यो के हो खास वास्तविक?
भनेपछि पहिलाको चाहिँ साबिक तपाईँको किनारा भनेको जुन यो हाम्रो यो विष्णु पाउ राखेको पादुका राखेको छ नि तपाईँको श्राद्ध गर्न भकारीहरू, यी सबै भकारी हुन्।
हजुर,
यहाँसम्म थियो, यहाँदेखि पारी राखिएकोसम्म थियो, यो ठुलो खोला थियो होइन। अब यो समयको अब तपाईँको चाहिँ विकासक्रमसँगै उता ललितपुरले पनि धेरै त्यताको जुन फुटबल ग्राउन्डको लागि पेलेको अवस्था छ, खोला मिचेको छ, साबिकभन्दा धेरै मिचिएको छ।
मिचेको, खोला मिचेको अवस्था छ।
र यताबाट पनि झन्डै हामी उता यो 20 फिट 25 फिट जति उता गएको अवस्था हुँदा
यो त मापदण्ड अनुसार मात्र हरेक कार्यहरू जुन बनाउनु पर्ने।
अब बनाउनु पर्ने हो कि त यहाँ राम्रो सर्वे भएन भने जस्तै अब ऊ त्यो पार्टी राखेको ठाउँ छ नि, त्यो त्यहीँबाट सिधा बग्ने नदी हो पहिला होइन। अब यो सबै यतातिर घटाएर जुन अब तपाईँको यो लास्ट अन्त्य हो कि तपाईँको ललितपुरबाट दुई तिनवटा खोला मेजर मेजर
तपाईँको भनाइअनुसार चाहिँ, मैले बुझेअनुसार चाहिँ पारी जुन चिनीकाजी श्रेष्ठ
एरिया ललितपुर महानगरपालिका भन्छ।
ललितपुर महानगरपालिकाले काठमाडौँ महानगरपालिका बालेन शाहको यो क्षेत्रलाई चाहिँ अलिकति मिचेको अवस्था भन्न खोज्नुभयो, मैले त्यसरी बुझ्न सकेँ।
हजुर, यो क्षेत्र हजुर काठमाडौँ नगरपालिकामा चाहिँ यो चाहिँ साबिकै राखियो, तैपनि अलिकति सानो 20 मिटर तपाईँ 20 फिट जति उता गएको छ, हामी उभिएको ठाउँबाट ऊ त्यो हो तपाईँको किनारा होइन।
हजुर हजुर हजुर, हामी
अनि उताबाट चाहिँ धेरै चाहिँ तपाईँको मिचेको अवस्था देखियो। त्यसो हुँदा यहाँ के भयो भने तपाईँको भक्तपुरको हनुमन्ती खोला माथि साङ्गादेखि झर्ने, तपाईँको नगरकोटदेखि झर्ने त्यो नरेफा सबै त्यो तपाईँको मनोहरादेखि लिएर साँखुदेखि झर्ने, हजुर साँखुदेखि झर्ने तपाईँका चाहिँ अब धेरै कागेश्वरी भयो, मनोहरा भयो, त्यसपछि गोकर्णबाट झर्ने, अनि तपाईँको टिकुचा इच्छामती भयो, टुकुचा भयो, त्यसपछि धोबी खोला भयो, त्यो सबै चाहिँ आएर अन्तिममा अनि यता ललितपुरबाट पनि मेजर खोलाहरू जुन गोदावरीका जुन कर्मनाशा खोलाहरू छन्, त्यो सबै मेजर मेजर खोलाहरू भक्तपुर, काठमाडौँ र ललितपुरको यहाँ आएर अन्त्यमा गएर यो उता माथि टेकु दवान, त्यहाँ माथि चिन्तामणि तीर्थ पुगिसकेपछि यसलाई चाहिँ तपाईँलाई चाहिँ बागमती भएर अहिले चाहिँ समुद्रमा बग्ने चाहिँ ठाउँ हो कि यो, बुझ्नु भएन?
यता हेरौँ, मिचेर आयो नि अन्तिम। यो बागमती ठ्याक्कै त्यो जोडेर
अनि बागमती सर्लाही हुँदै यो चाहिँ सिधै गङ्गा प्रवेश गर्ने चाहिँ नदी, मेजर नदी हो।
हजुर
यही नदीको किनारामा सभ्यता बसेको हो। यत्रो ठुलो कान्तिपुर तपाईँको चाहिँ गुणकामदेवले भनौँ न, उसले चाहिँ त्यो टाइमदेखि चाहिँ एउटा एकदम अस्तित्व बोकेको, त्यो टाइमदेखि नै धेरै अस्तित्व बोकेको यो ठाउँ हो होइन।
अलिक
तर मैले गुनासो के भने यो निर्माण गर्दा, खोलाको किनाराहरू निर्माण गर्दा यो आउने तपाईँका चाहिँ बहाव सिधा यतातिर आयो कि यतातिर आउँदाखेरि के भयो, यहाँ भएका जुन यो हाम्रा चाहिँ सांस्कृतिक धरोहरहरू छ, मठ मन्दिर छ, सतलपाती छ, त्यो सबैलाई चाहिँ इफेक्ट पार्यो कि मेरो भनाइ चाहिँ त्यो भन्नु खोजेको हो सर।
बालेन्द्र शाहले त निर्माण भइसकेका संरचनाहरू पनि जुन अवैध तरिकाको संरचनाहरू भत्काउँदै आउनुभएको छ, उहाँ आफै पनि आफ्नो क्षेत्रलाई राम्रो बनाउन खोज्नु भएको छ, बाटोघाटोदेखि लिएर हरेक राम्रो बनाउँदै हुनुहुन्छ नि।
हजुर हजुर।
तर यो खोलामा चाहिँ उहाँको ध्यान नपुगेको हो कि के कस्तो हो?
अब यो अब एउटा कुरा बालेन्द्र शाहलाई पनि यो तपाईँको यो सोसियल मिडियातर्फ मलाई के भन्न चाहन्छु भने, एउटा काठमाडौँ भनेको एउटा सांस्कृतिक सहर हो। काठमाडौँमा जति तपाईँका यो खोला किनारका संस्कृतिहरू छ, कति त अतिक्रमित भएर पनि बसेको अवस्था छ। अर्को गुठियारहरूद्वारा पनि संरक्षित गर्न नसकेर चाहिँ लथालिङ्ग परेको अवस्था पनि देखेको अवस्था छ। त्यति मात्र होइन, अब हामी त यहाँ आएर हामीले सबै यताउता आफ्ना चाहिँ संरचनाहरूलाई चाहिँ हामीले संरक्षण गरेर बसेका छौँ। हाम्रो यो गुठीका यही पनि सबै गुठीकै चिज हुन् होइन। त्यसपछिका यहाँदेखि मुनिसम्म यस्ता घाटहरू, यसलाई पचली घाट भन्छ, प्रपर पचली घाट भनेको यो यहाँ हिजो भनौँ न तपाईँको ब्रह्मनाल पनि थियो, अहिले त ब्रह्मनाल पनि यहाँबाट चाहिँ यो बनाउने क्रमबाट हटाइएको अवस्था छ भने नि। अब त्यो पानी सिधा आएर चाहिँ यहीँ हान्ने भयो भने कि यो कुनामा हान्दाखेरि देख्नु भयो नि, हेर्नुहोस् कति छ भने रातको 3:30 बजीदेखि नै निरन्तर पानी आइरहेको छ यहाँ।
हजुर हजुर, हजुरको बसाइ यहीँ हो कि ठ्याक्कै
मेरो यो हो, मेरो यो मैले यहाँ चाहिँ वृद्धाश्रम खोलेर बसेको छु, आमाहरू पालेर राखेको छु।
तर यो यसरी बहाव बढ्दै आउँदा त त्यो आमाहरू तपाईँको वृद्धा आश्रम त स्वतः रूपमा डुबिने जस्तो देखियो।
यो होइन अलिक बढी आयो भने पोहोर साल माथिसम्म आयो, यो आधी आधीसम्म आएको छ भनौँ न, माथि त्यो धनेश्वरको चाहिँ तपाईँको प्राङ्गणसम्मै गङ्गाजीको चाहिँ प्रवेश भएको अवस्था छ।
हजुर
अब यस्तो निरन्तर आयो भने त अब यो तपाईँको प्रत्येक वर्ष बाढीले यसरी हान्यो भने यहाँको यो कलाकृतिहरू, यो भनौँ न यो पुर्खाले छोडेर गएको यो धरोहर, यो तपाईँका सांस्कृतिक धरोहर पनि मास्ने चाहिँ डर भयो भन्ने कुरा पनि हो कि। त्यस कारण बालेन शाह अब जुन अहिले अर्को 2-3 वर्ष त उहाँको अझै पनि बाँकी नै छ होइन।
हो, हजुर बाँकी नै छ, गर्नु होला।
त्यस कारण अब हामी जस्तै गुठियारहरूसँग एकचोटि बसेर छलफल गरेर, अब जस्तै मैले भन्नुपर्दा म अस्ति हाम्रो यो गुठी विधेयकको जुन आन्दोलन थियो, त्यो आन्दोलनमा म अहिले धार्मिक तथा गुठी विभाग प्रमुखको भूमिका निभाइरहेको अहिले पनि छु होइन। अब ती गुठीका चिजहरू यत्रो गुठी, फेरि गुठीका चाहिँ श्री सम्पत्तिहरू, आस्थाहरू फेरि यो नगरपालिकाभित्रै, यो काठमाडौँ नगरपालिकाभित्र पनि धेरै छ के। त्यस कारण त्यसको संरक्षण गर्न, जोड गर्न एउटा कुनै एउटा समिति हामी जस्ता गुठियारहरूलाई लिएर गर्दा पनि अलि राम्रो हुन्थ्यो। तर हिजो दल विशेषहरूले गर्दा आफ्नै कार्यकर्ता जमा गरे होइन। अहिले उहाँ त स्वतन्त्र हुनुहुन्छ नि, स्वतन्त्र भएपछि एउटा हामी जस्ता स्वतन्त्र नागरिकहरूको समावेश गरेर यो साँच्चै चाहिँ यो हाम्रो धरोहरलाई पनि बचाउने र हाम्रो काठमाडौँलाई के गर्न सकिन्छ त भन्ने कुराहरू गर्न पर्यो कि।
हो हो,
यो पछि यस्तो यस्तो काम गऱ्यो भने बालेन शाहलाई चाहिँ हामी पनि ठिक मान्छौँ
बालेन्द्र शाहलाई काम गर्न नदिएको अवस्था पनि कता कता राजनीतिक पाटोहरूले छेकेको होइन, राम्रो काम गर्न खोज्दा छेकेको पनि भनिने गर्छ नि।
होइन होइन होइन। यस्तो कुरा छ कि दुई चारवटा कुरा कस्तो छ भने अब कतिवटा कुरा बालेन शाहज्यूको होला भिजनमा, उहाँको निर्माण के होला, तर एउटा चाहिँ धेरै कुराहरू यहाँ कस्तो देखेको छ भने जस्तै युएन रेजुलेसनमा गएर 2007मै गएर तपाईँका चाहिँ पुराना ठाउँहरूमा होइन कुनै विकास निर्माण गर्नु छ, जस्तै हजारौँ वर्ष पुराना सहरहरू होला, मौलिक त्यस्ता ठाउँ छ भने त्यहाँका मान्छेहरूसँग स्वीकृति लिएर उहाँहरूलाई रिझाएर काम गर्नु भन्ने चाहिँ रिजुलेसन पनि छ के। त्यस कारण मैले उहाँले काम गरेको नराम्रो भनेको होइन, उहाँको म विरोधी पनि होइन।
अहिलेसम्म उहाँले गर्नुभएको काम कस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त अब धेरै कुराहरू जस्तै तपाईँका मेजर कुरा चाहिँ उहाँले यो गङ्गा जुन सफा जुन पवित्र गङ्गा छ हाम्रो चाहिँ सनातन दर्शनमा जुन गङ्गालाई हामीले लिएको अवस्था छ, मरेदेखि बाँचेदेखि मरेसम्म श्राद्धदेखि लिएर सबै जुन गङ्गाजलका हाम्रा कुराहरू छन् होइन, त्यो संस्कृतिलाई जीवन्त तुल्याउनलाई उहाँले गरेको नदी सफाइहरू भयो, त्यो धेरै एकदमै
सयौँ वर्षदेखि फोहोर हुँदै आएको यो खोला सफा भयो भन्न खोज्नु
सफा। त्यो पहिलाका मेयरले गर्न नसकेका कति कामका सराहनीय काम उहाँले नगरे होइन, गरेको अवस्था छ। मैले भने त अब जस्तै उहाँका चाहिँ अब नयाँ निर्माण गर्ने कार्यहरूमा भनौँ न, यस्तै यो त तपाईँको भनौँ न, जे भए पनि म त यङ्गाल टोलमा बस्छु, त्यहाँ मेरो चाहिँ एउटा ढुङ्गे धारा छ, एउटा हिटी भन्छौँ हामी होइन, हिटी, हिटी, त्यो हिटी नै तपाईँको 1600 वर्ष पुरानो छ, तपाईँ नरेन्द्र देव पालको।
गरेको अवस्था छ। नेवारी भाषाबाट
भनेपछि त्यो टाइमदेखि हाम्रो सभ्यता खडा भएको हो। त्यसलाई पनि मध्यनजर राखेर यहाँका सभ्यतावासीहरू, यहाँका वडा अध्यक्ष पनि अब दलकै भए पनि अब जित्ने उहाँहरू नै भयो होइन, दलका भए पनि उहाँहरू त जनप्रतिनिधि हो, जनताले चुनेर पठाएको हो।
हो,
उहाँहरूसँग पनि हातेमालो गरेर दुवै होइन, बालेनले पनि चाहिँ वडा अध्यक्षज्यूहरूसँग चाहिँ हातेमालो गर्नुपर्ने अवस्था छ भने वडा अध्यक्षज्यूहरूले पनि बालेनलाई सही कुरामा साथ सहयोग दिएर यो हाम्रो अलकापुरी, यो कान्तिपुरी नगरीलाई अझ कति सुन्दर स्वच्छ हराभरा बनाउन सके हामी पनि धेरै खुसी हुन्छौँ।
स्वच्छ सुन्दर हराभरा
हामी
ठिक छ। हामी अब यो जुन आज बाढी आएर होइन खोलाको बहाव बढेको विषय, आज यो बहाव, यो खोला बागमतीको बहाव बढेर तपाईँको वृद्ध आश्रममा पुरै डुबानमा परेको अवस्था छ।
बाबु
आंशिक रूपबाट माथिसम्म त होइन, अझ माथि अलि सतह त माथि छ, तर तपाईँको चाहिँ मेरो गेटदेखि लिएर भित्र चाहिँ प्राङ्गण पनि चाहिँ तपाईँको बाढी पसेको अवस्था छ।
तपाईँको क्षति चाहिँ कति के को?
पोहोर साल पनि हजुर क्षति त अब तपाईँले हेर्न सक्नुहुन्छ, ऊ त्यो पानी जति भिजेको छ त्यो सायद ऊ त्यति माथि माथि 3 3.5 फिटपट्टि माथि माथि यसको बहाव आएको अवस्था छ।
हजुर, कतिजना चाहिँ हुनुहुन्छ वृद्ध आश्रमभित्र बस्नुहुने
ए हाम्रो अहिले हामी
वृद्ध आमाहरू
वृद्ध आमाहरू?
नौजना वृद्ध आमाहरूलाई हामीले चाहिँ यहाँ आश्रममा सेवा दिएर बसेका छौँ।
दर्शक पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ वृद्ध आश्रममा समेत यो पानीको बहावले छोडिएको अवस्था छैन, वृद्ध आश्रम डुबिएको अवस्था छ। हामी ठ्याक्कै बागमती खोलाको किनारमा छौँ र हामी यो बहाव हेर्ने क्रममा, हामी यो बहावको न्युज बनाउने क्रममा उहाँ सरलाई भेट भयो र उहाँको पनि एउटा मनकारी मन हुँदो रहेछ भन्ने मैले थाहा पाएँ र उहाँले पनि मेरो पनि क्षति भएको छ, मलाई पनि, म पनि यो बाढी पीडित नै भन्नुपर्छ होइन, पीडित छु भन्नुभयो।
धेरै पीडित नै छु हजुर।
र उहाँसँग कुराकानी गर्ने क्रममा हामीले धेरै कुराहरू बालेन्द्र शाहदेखि लिएर ललितपुर महानगरपालिका नै पर्छ कि नगरपालिका,
त्यो महानगरपालिका
उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिकाका विषयहरूमा हामीले कुराकानी गरिसकेको पनि छौँ। र हामी फेरि पनि उहाँलाई के भन्न चाहन्छौँ भन्दाखेरि खासमा उहाँले भन्न खोज्नु भएको हामीले देख्न सक्छौँ यो पारीको फुटबल ग्राउन्ड, यो फुटबल ग्राउन्ड बढाउनको लागि पारी ललितपुरको जुन सिमानालाई अलिकता जुन मापदण्ड अनुसार गर्नुपर्ने थियो त्यो मापदण्ड पुरा नगरिकन खोलाको किनारमा च्यापिएको अवस्थाको कारणले गर्दा आज यो वृद्ध आश्रमलाई यो पानीको बहावले हानेको हो भनेर चाहिँ उहाँ भन्नुहुन्छ। हामीले फेरि पनि रिपोर्टिङ गर्ने नै छौँ, सत्य तथ्य तपाईँहरूमा प्रस्तुत गर्ने नै छौँ। आज पनि यसबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार दाइ। हस्त नमस्कार।
नमस्कार, तपाईँलाई पनि धन्यवाद छ। मेरा दुई कुराहरू मलाई यहाँ भोगेको, मैले भोग्नुपर्ने पीडाहरू तपाईँको यो म सोसियल मार्फत, मैले सोसियल मिडिया मार्फत राख्न पाउँदा अझ छ।
अझै केही कुराहरू राख्नु छ भने भन्नुहोस्, भन्नुहोस्।
अझै मैले भने त अब यो तपाईँको चाहिँ वर्षौँ वर्ष तपाईँको प्रत्येक वर्षमा यहाँ भेला आयो भने यो यति भाग चाहिँ एकदमै जलमग्न हुने भयो कि। त्यस कारण यो यही हो मेजर कुरा हो।
लाइट गयो क्या,
यो घाट जुन यो पचली घाट छ, जुन हिजोदेखिको एउटा सभ्यताको प्रतीक हो, त्यही बिग्रेला भन्ने र त्यही फेरि संरक्षण नहोला भन्ने मात्र मेरो एउटा आर्जिक।
सभ्यता सम्पदा नबिग्रियोस्, नमासियोस्, परम्परादेखि चल्दै आएको राख्दै आएका हाम्रो होइन संरचनाहरू नबिग्रियोस् भन्ने हजुरको धारणा।
हजुर हजुर
हस् त, हामी फेरि पनि जोडिने नै छौँ। अहिले भने हामी ठ्याक्कै यो बहावसँग यो खोलाको किनारमा केही दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ।
हजुर, हवस्।
अलि खिच एकछिन। यो आफ्नो ओरिजिनल फुटेज हो, जे घुमाउनु पनि पाइन्छ कि सब। त्यो घर खिच्नु पऱ्यो, उनको हिटी भनेको त्यो माथि तल एकैचोटि अन भए सबै खिचिन्छ। कपाली घाट कि चङ्गती घाट के घाट अरे? ढल्किने ठाउँमा रहेछ कि।
दर्शकबिन हामीले हेर्न सक्छौँ यो बागमती खोलाको बहाव निकै नै ठुलो आइसकेको छ।
समय आएको छ यो पानी सबै यहाँसम्मै आएको छ नि,
यहाँ त्यो जाली छ नि, जुन ढोका छ नि, त्योभन्दा माथि भित्र गयो कि गएन त्यो
भित्र गइहाल्यो नि, त्यहाँ छिरेपछि छिरिहाल्यो,
है? भित्र हेर्न मिल्छ कि के छ
त्यहीँबाट खिचेर।
यो भित्र होइन?
आमा, पानी परेको छ भित्र सबै? तपाईँहरूलाई केही भएन नि? तपाईँहरूलाई चाहिँ केही भएन नि? भएन? ए
आमा होइन, मेरो आमा हो कि मेरो काकी हो, बिरामी छ।
ए ए ए ए ए ल, यहाँभित्र सबै पानीले अब हामी भित्र जान सक्ने स्थिति छैन। यहाँ सबै भित्र बिग्रिसकेको अवस्था छ यहाँबाट होइन। ए यहाँसम्म पानी आइसकेको छ। हजुर, यहाँ यसरी चाहिँ ल्याएको यो घाट, यो पचली घाटमा चाहिँ यसरी आएको अवस्था छ, हामीले हेर्न सक्छौँ होइन दर्शकबिन। यहाँ हामी यति चाहिँ खुसी हुनुपर्छ, यहाँ मान्छेको क्षति चाहिँ खासै भएको रहेनछ, त्यसैमा हामी खुसी मान्नुपर्छ। यदि यसले मान्छे अर्थात् यहाँ भौतिक क्षति भएको भए हामीलाई अलिकता दुःखी बनाउने थियो। हेर्नुहोस् त, यो बालेन्द्र शाहको क्षेत्र, ठ्याक्कै बालेन्द्र शाहको टेकु वातावरण विभाग छेउमै रहेको यो पचली घाट। हामी पारी ललितपुरमा पनि हामीले क्षति देख्न सक्छौँ।